आदरणीय दर्शकवृन्द नमस्कार, रमाइलो नेपाली टिभीमा हुनुहुन्छ। आज हामी छौँ अर्घाखाँची जिल्लामा। अर्घाखाँची जिल्लामा आज हामी एकजना खतरा ऱ्यापरलाई भेटाएका छौँ। भिटेन भन्दा पनि खतरा ऱ्यापर भिटेनलाई टक्कर दिन्छु भनेर मिडियामा आएका छन् उनी। उनको ऱ्याप आज हामी तपाईँहरू सामु राख्दैछौँ। आउनुहोस्, स्वागत गरौँ उनलाई। स्वागत छ।
नमस्ते सबैलाई।
हजुरको नाम?
विश्वास खड्का।
ए, यता अर्घाखाँचीमा बस्नुहुन्छ?
अर्घाखाँची नै बस्छु।
ए, अनि भिटेनलाई टक्कर दिनको लागि आज हामी तपाईँलाई यस कार्यक्रममा ल्याएका छौँ है त।
टक्कर त दिन सकिन्न,
टक्कर दिन सकिन्न, तर भिटेन बराबरको गाना त गाउन सकिन्छ नि ऱ्याप।
सकिन्न, हल्का।
ए ल, एउटा ऱ्याप भिटेनको लागि ल।
ब्रिटेनको लागि। मेरो मनको घाउहरू त्यसै त्यसै बल्झिरहेछ, मनभित्र कैयौँ सपना बुनी हिँडिरहेछ, सोचिरहेछ कुन बाटोमा हिँड्ने भनी अल्झिरहेछ, घर परिवारको यादमा हर रात रोइरहेछ, मनको सपना सबै अधुरा, दुःखमा एक्लै मन बल्झिँदा, खुसीको आँसु झारिदिँदा, धुवाको सासमा बाँचिँदा, कोहीले दिएन साथ मलाई, कोहीले सोधेन के भयो तँलाई, यहाँ बाँच्नु पर्ने रहेछ आफ्नो सपनालाई चलाई, आफन्तीले सम्झिनन् जबसम्म मैले पाइला नचलाई, जबसम्म मैले पाइला नचलाई।
निकै नै खतरा ऱ्याप हामीले तपाईँहरू सामु राख्यौँ र अब अर्को एउटा ऱ्याप सुन्छौँ है त।
हिजोको गल्तीलाई सच्याउँदै आज म एक्लै हिँडिरहेको छु, सपना बोकी पुरा गर्ने कोसिस म गरिरहेको छु, हजारौँ दुश्मनलाई पछार्दै अगाडि बढ्ने कोसिस गरिरहेको छु, दुश्मनहरू धेरै छन् त्यही पनि कलम कापी बोकी हिँडिरहेको छु, सङ्घर्ष मैले गरिरहेको छु त्यही पनि पछाडि लडिरहेको छु, धेरैचोटि त म हारिसकेँ, नेपालको बाटोमा अगाडि जाने पाइला मैले चालिसकेँ, अधुरो जीवन सङ्गीतमा बिताउँछु भन्ने मैले ठानिसकेँ, नराम्रो बाटोमा हिँड्ने बानी मैले हिजैबाट त्यागिदिइसकेँ, जीवनमा मैले हजारौँ दुःखहरू त अवसम्म पाइरहेँ, त्यही पनि कहिले हिम्मत नहारी अगाडि चाहिँ म बढिरहेको थिएँ, ऱ्यापको दुनियाँमा हर रात म हराउँदै हराउँदै गइरहेको थिएँ, चुरिएको डोरी समाउँदै म पारी जाने कोसिस गरिरहेको थिएँ, जीवनको अस्तित्व नबुझी म खराब बाटोमा हिँडिरहेको थिएँ, जबसम्म मेहनत गरिँदैन रे तबसम्म केही पुरा हुँदैन रे, जति रोए पनि यो पापी संसारमा बुझ्ने कोही हुँदैन रे, मनभित्र जति सपना साँची राखिन् त्यो कहिले पुरा हुँदैन रे, मैले जति गीत लेखेँ नि कसैको मन छुँदैन रे, झुटो बोल्ने बानी हुनेले साँचो कहिले बोल्दैन रे, यो पापी संसारमा आफ्नो भन्ने मान्छे कोही हुँदैन रे, हिम्मत नहारी अगाडि बढ्नुपर्छ, कहिले पछाडि लडिँदैन रे। यो जीवनको बाटो कहिले उकालो कहिले भिरालो, जिन्दगी मेरो अन्धकारमा बिलाएर गयो, सपना मेरो सिसा चाहिँ पुरा नहुँदै फुटेर गयो, आफन्ती मेरो नजिक नहुँदै टाढैबाट सम्बन्ध टुटेर गयो, आफ्नो भन्ने मान्छेले पनि मसँग नाता तोडेर गयो, मेरो उदाउँदै गरेको सूर्य पनि पहाड पछाडि लुकेर गयो, जीवनमा केही गर्छु भन्ने आशाहरू सबै मेटेर गयो, केही छैन म जीवनमा अगाडि चाहिँ बढ्नेछु, आफ्नो सपनालाई भेटाउने कोसिस सधैँ म गर्नेछु, म पनि एक दिन फुल जस्तै सुगन्ध दिई फुल्नेछु, सबैको मन छुने गीत एक दिन स्योर लेख्नेछु, पुराना गल्तीलाई बिर्सिँदै म आमाको सपना पुरा गर्नेछु, जीवनमा म पछाडि होइन अगाडि नै लड्नेछु, भविष्यमा अगाडि जाने बाटो म खोज्नेछु, औ सबै सपनालाई छाडी म पैसाको बाटो रोज्नेछु, दुःखको पललाई यसरी नै शब्दबाट म पोख्नेछु, धेरैचोटि हारिसकेँ, धेरैचोटि हारिसकेँ, एक दिन चन्द्रमालाई छुनेछु, म धेरैचोटि हारिसकेँ, एक दिन चन्द्रमालाई छुनेछु।
यस्तो राम्रो ऱ्याप हान्नुहुन्छ है, रेकर्ड गर्ने अब सोच त राख्नु पर्यो है। किन केले छेकिरहेछ तपाईँलाई रेकर्ड गर्नलाई होइन? किन के भइरहेछ?
रेकर्ड भने चाहिँ कस्तो मन पराइदिनु पऱ्यो नि त, अब रेकर्ड गरेर मात्र भएन।
होइन, मन त अब रेकर्ड बजारमा आइसकेपछि मन त पराइहाल्छ नि होइन। भिटेन अहिले हेर ल, ऊ चलिसक्यो है, अब ऊ पनि त सामान्य एउटा व्यक्ति हो होइन, तिम्रै उमेरको हो होइन, अहिले चलिसक्यो होइन। अब आफूले चाहिँ केही सोच गरेको छैन, अब भिटेनलाई टक्कर दिने केही मन छैन?
अलि त्यति त त्यतिसम्म सकिन्न होला, त्यही पनि ट्राई गरेर। मेरो सोच के छ भने पहिला सुरु 10-12वटा गीत लेख्ने, त्यसपछि बल्ल रेकर्ड गर्ने। अब कस्तो हुन्छ भने अब एउटा गीत रेकर्ड लेख्ने अनि रेकर्ड गऱ्यो भने फेरि अर्को गीतमा ग्याप हुन्छ नि त, ग्याप नहोस् भन्ने तरिकाले एकैचोटि 10-12वटा गीत लेखिदिने, ट्याङ ट्याङ रेकर्ड गरेर।
ए ए ड्याङ ड्याङ रेकर्ड गर्ने अनि गर्ने है। भिटेनलाई पनि अब टप्नु पर्यो नि होइन?
ब्रिटेनलाई त सकिन्न होला, अलि त्यति एक्सपिरियन्स छैन,
किन सकिन्न भिटेनलाई टप्न? होइन, सकिन्छ नि, मजाले सकिन्छ नि। भिटेन पनि त सामान्य मान्छे हो होइन र?
सामान्य नै हो, तर
भिटेन भन्दा पनि खतरा यस्तो राम्रो ऱ्याप हानिरहेको छौ तिमीले।
ब्रिटेन दाइले जति सङ्घर्ष गर्न पर्यो अनि बल्ल पुगिन्छ।
सङ्घर्ष त गरि त रहेको छु नि होइन र?
गरेछु तर
यति राम्रो राम्रो गीतहरू लेखिरहेको छु होइन, यस्तो राम्रो ऱ्याप होइन, अहिले दुनियाँले अब तिम्रो यो ऱ्याप मन पराउनेवाला छ होइन।
अब त्यो त कमेन्टमा थाहा हुन्छ होला।
ल अब एउटा लास्टमा भिटेनको ऱ्याप सुन्ने अनि त्यसपछि बिदा हुने है त।
ब्रिटेनको ओइ नानी, के छ तेरो हाल खबर? तँ सन्चै छस् होला, मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त साँचो तिस लाग्यो तँलाई, खाँदैन खाएको विष। मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे त सेक्स गर्न भन्थिस्। मेरो इच्छा विपरीत नगर मस्ती, तर मान्दैन थिस्, तर गर्थे जबरजस्ती। त रुन्थिस्, कराउँथिस्, झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु।